प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएपछि र बौरिउठ्नुअघिको 3 दिन मृत्यु र पुनरुत्थानको बीचको समय प्रभु येशू कहाँ जानुभयो भन्ने विषय बाइबलमा एउटा गहिरो र रहस्यमय विषय मानिन्छ। यसबारे बाइबलका विभिन्न पदहरूले केही सङ्केतहरू गरेका छन्। लुका 23 अध्यायको 43 पदमा प्रभु येशूले क्रुसमा आफूसँगै टाँगिएको एकजना चोरलाई भन्नुभएको थियो, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। यसबाट के बुझिन्छ भने उहाँको आत्मा शरीरबाट अलग भएपछि सिधा आनन्दको ठाउँमा गयो, जहाँ धर्मीहरूको आत्मा बास गर्थ्यो। बाइबलको प्रेरित 2 अध्यायको 31 पदमा भनिएको छ कि उहाँको प्राण पातालमा छोडिएन। यसको अर्थ उहाँ मृत्युको राज्यमा जानुभयो, तर त्यहाँ बन्दी बनेर होइन, बरु मृत्युमाथि विजय प्राप्त गर्न उहाँले मृत्यु र पातालको साँचो हातमा लिनुभयो। 1 पत्रुस 3 अध्यायको 18-20 मा एउटा अचम्मको कुरा के छ भने आत्मामा उहाँले गएर झ्यालखानामा भएका आत्माहरूलाई प्रचार गर्नुभयो। प्रभु येशूले ती आत्माहरूलाई जो पुराना नियमका समयका थिए आफ्नो विषयको घोषणा गर्नुभयो र तिनीहरूलाई मुक्त गर्नुभयो। एफिसी 4 अध्यायको 8-9 अनुसार उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनुभयो र कैदीहरूलाई कैद गरेर लानुभयो। यसको अर्थ उहाँले मृत्युको शक्तिलाई हराएर त्यहाँ रहेका धर्मी आत्माहरूलाई स्वर्गको बाटो खोलिदिनुभयो। येशू 3 दिनसम्म कतै हराउनु भएको वा सुत्नु भएको थिएन। उहाँले आत्मिक संसारमा ठुलो कार्य गरिरहनु भएको थियो। मृत्यु र सैतानमाथि पूर्ण विजय हासिल गर्नुभयो। धर्मी मानिसहरूको लागि स्वर्गको ढोका खोल्नुभयो। तेस्रो दिनमा आफ्नै शक्तिले जीवित भएर मृत्युलाई सदाका लागि जित्नुभयो।